Good morning DXN.
जाँदाखेरिको प्रेजेन्सको मैले फोटो राख्न मैले सो गरेँ। उहाँ हुनुहुन्छ सायद त डिएक्सनमा जसले कम्तीमा नि 2 महिना, 3 महिना, 4 महिना र डिएक्सन आरबिसी जसले हेर्नुभएको छ उहाँहरूले पक्कै पनि चिन्नुभएको छ। अहिले विश्वको टप लेभलमा सबैभन्दा मोस्ट भ्यालुएबल तर टप लेभलमै हुनुहुन्छ उहाँ डिएक्सनको क्षेत्रमा, डाक्टर प्रोफेसर बासु पालिया। उहाँ अलरेडी चाहिँ 356 सय हस्पिटलको मालिक। जब उहाँले 2000मा डिएक्सन पाउनुभयो, सन् 2000मा, अनि त्यसपछि डिएक्सनको बारेमा जब बुझ्नुभयो त्यसपछि पुरै टोटल्ली अब डिएक्सन गर्नुपर्छ भनेर लाग्नुभयो। उहाँको कुराहरू मैले थोरै राख्न चाहेँ। उहाँले भन्नुहुन्थ्यो कि त्यति बेला प्रेजेन्टेसनमा, म अलरेडी 356 सयको हस्पिटलको मालिक, म दैनिक लाखौँ लाख कमाउने मान्छे, आज म डिएक्सनमा किन यसरी दिनरात मेहनत गर्दैछु भन्ने कुरा भन्दाखेरि मैले आफ्नो मात्रै स्वार्थ हेरिनँ, मैले यो संसारको स्वार्थ हेरेँ, संसारको समाज सेवालाई हेरेँ मैले। किनकि म एक्लै मात्र होइन, मैले संसारको मान्छे, संसारभरिका मान्छेलाई चाहिँ स्वास्थ्य, समृद्धि, खुसी दिलाउनुपर्छ। मैले आजसम्म मात्रै कमाउने काम गरेँ, अब मैले चाहिँ संसारभरिका मान्छेलाई चाहिँ कमाउने बाटो देखाउनुपर्छ भनेर चाहिँ म डिएक्सनमा लागेको छु। मैले 55 वर्षको उमेरमा डिएक्सन पाएको हुँ, अहिले म 85 वर्ष भएँ र यो उमेरमा अहिलेसम्म दिन रात केही भनेको छैन, मेरो एक छत्र छ मेरो डिएक्सन। र यो पिरियडसम्म, यो गत असारको हो यो, त्यति बेला उहाँले भन्नुभएको थियो कि मसँग 91 लाख डिस्ट्रिब्युटर छन् मेरो अन्डरमा र अनि 28 जना क्राउन इन्भेस्टर हुनुहुन्छ भने 240वटा देशबाट चाहिँ मेरो इन्कम छ भनेर उहाँले सो गर्नुभएको थियो। भनेपछि आज हेर्नुहोस् त हामी कुन सेक्टरमा काम गर्दैछौँ, कुन सेक्टरमा हामी हिँडिरहेको छौँ। हो, त्यसैले गर्दाखेरि उहाँले त्यो बेला हामीलाई जुन बोनस सिटहरू सेयर गर्नुभयो कति देशबाट, त्यो बेलामा नेपालबाट मात्रै 65,422जना चाहिँ नेपाली डिस्ट्रिब्युटर उहाँको अन्डरमा हुनुहुन्थ्यो। भनेपछि अब तपाईँ हामी कस्तो प्लेटमा काम गर्छौँ? तसर्थ यो एकदमै गौरवान्वित कुरो छ, हामी सही ट्र्याकमा छौँ र सही भिजनका साथ अगाडि बढौँ। अहिले हाम्रो कपिल सरले भन्नुभयो र डिएक्सन साँच्चै नै के हो, डिएक्सन किन गर्नुपर्छ र डिएक्सन कसको लागि गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तसर्थ त्यो स्लाइडहरू म अगाडि सो गर्दै जानेछु। ओके, आज हेर्नुहोस् त संसारभरि आज डिएक्सनको त्यो बेलाको फोटो हो यो। आज संसारभरि मान्छे जुरुक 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 भएर डिएक्सनप्रति लागिरहेका छन्, तर नेपालमा भलै राम्रोसँग यसको जुन प्रेजेन्टेसन नभएको हुनाले र राम्रोसँग एवारनेस कार्यक्रमहरू नभएको हुनाले अलिक कम भइरहेको छ, धेरै मान्छे बुझ्ने सकिराख्नु भएको छैन। तर आगामी 5 देखि 10 वर्षभित्रमा ड्रास्टिक परिवर्तन आउनेछ। सबैको घर घरमा डिएक्सन पुगिसकेका हुनेछन्, सबैले वाउ वाउ भनेर एकदमै अगाडि बढिसकेका हुनेछन्। तसर्थ हामी यति बेला स्टार्टिङ पोइन्टमा भएको हुनाले हामीले एकदमै निर्धक्क साथ कन्टिन्युटी दियौँ। हामी हाम्रा स्वर्णिम दिनहरू अवश्य आउनेछन्। यहाँ एउटा स्लाइड एकदमै चेतनामूलक लाग्छ मलाई, यो हरेक ठाउँमा मैले भन्ने गर्छु। जबसम्म तपाईँका पाइलाहरू चल्नेछ तबसम्म तपाईँको दैनिकी पनि चल्नेछन्। जुन दिनदेखि तपाईँको पाइला रोकिनेछ त्यो दिनदेखि तपाईँको आम्दानी पनि बन्द हुनेछ। अनि तपाईँको दैनिकी कसरी चल्छ, बच्चाको फी कसले तिर्दिन्छ, यदि बैङ्कको ऋण छ भने कसले तिर्छ, एकचोटि गहिरिएर सोच्नुहोस् त। साँच्चीकै आज त्यो अवस्थामा छ क्या मान्छे, धेरै मान्छेहरू आज, किनकि जबसम्म उमेरले साथ दिन्छ, जबसम्म स्वास्थ्यले साथ दिन्छ, तबसम्म मान्छे खटिन सक्छ र पैसा आउँछ। जब उमेरले साथ दिँदैन, जब स्वास्थ्यले साथ दिँदैन, अनि त्यति बेला नै सबभन्दा बढी बढी पैसा चाहिन्छ। अनि त्यही बेलामा आम्दानी नभएपछि न आफूले आफ्नो जीवन जिउन सक्छौँ, न त आफ्नो परिवारलाई अगाडि बढाउन सक्छौँ। त्यो पिरियडमा हामीलाई कति गाह्रो हुन्छ। तसर्थ मैले अस्ति एउटा भनेको थिएँ, जुन एउटा गाना पनि मैले सुनाएको थिएँ, साँच्चीकै अब एकदमै जिउन गाह्रो हुन्छ बुढेसकालमा भनेर। रियल्ली एकदम गाह्रो चाहिँ त्यति बेला हुन्छ। त्यसैले गर्दाखेरि पनि हामीलाई डिएक्सन गर्न एकदमै जरुरी छ। अब डिएक्सन 21औँ शताब्दीको स्वास्थ्य र समृद्धिको क्रान्ति हो। यसलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सबैले स्वीकार्ने नै छन्। आज मैले हजुरमाझ आगामी दिनमा साँच्चीकै डिएक्सन महत्त्वपूर्ण किन हुनेछ ती कारणहरू चाहिँ हजुरहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्नेछु भनेर जुन अघि पनि भनेको थिएँ र आज यो स्लाइडमा पनि अहिले पनि भने साँच्चीकै तपाईँहरूलाई एकदमै मन चाहिँ छुन्छ आजको प्रेजेन्टेसनले।
र हर हमेसा जीवन परिवर्तनको लागि तयार रहनुपर्छ। यो चाहिँ मेरो प्रहरी जीवनमा मैले गरेका केही कार्यहरूको लागि। म हिजो पनि समाजसेवामा हिजो जनताको जीवनको सुरक्षाको लागि भनेर अहोरात्र खटिने थियो भने आज चाहिँ स्वास्थ्य सुरक्षा प्लस धनको सुरक्षा गर्नुपर्छ। पहिला स्वास्थ्य बचाउन सक्यो भनेको धन बच्छ, यदि स्वास्थ्य नै बचाउन सकेन भने कताबाट धन बच्छ, न त परिवारलाई जोगाउन सकिन्छ अथवा परिवारप्रति एउटा प्यारो माया दिन सकिन्छ भनेर मैले हजुरमाझ चाहिँ अगाडि भन्न चाहन्छु। यदि हामी स्वस्थ रह्यौँ भने मात्रै स्वस्थ सेवा दिन सक्छौँ। हामी आफै अस्वस्थ भयौँ भने स्वस्थ सेवा कहिले पनि दिन सक्दैनौँ। तसर्थ हामी स्वस्थ रहनको लागि हामीलाई के छ त भन्दा फुड सप्लिमेन्ट चाहिन्छ। फुड सप्लिमेन्टमा सबैभन्दा बेस्ट के छ भन्दा डिएक्सन ग्यानोडर्मा छ। त्यसैले हामी स्वस्थ रहन सक्छौँ अनि मात्रै हामीले हरेक कुराहरू स्वस्थ रूपमा दिन सक्छौँ। हामी जुनसुकै ठाउँमा जुनसुकै फिल्डमा गए पनि स्वस्थ सेवा दिनको लागि हामी हरदम हतपर तत्पर हरदम एक्टिभ रहनेछौँ। र मलाई यो क्षेत्रमा मार्गदर्शन गर्नुहुने ग्रेट गुरु हुनुहुन्छ अशोक कुमार गिरी सर। उहाँले जब डिएक्सनमा कतारमा जानुभन्दा अगाडिको फोटो हो उहाँको। उहाँको घर हेर्ने हो भने भैँसी गोठमा एकातिर भैँसी पाल्ने अर्कोतिर मान्छे बस्ने अवस्थाको उहाँले बारम्बार भन्नुहुन्छ। अनि कतारमा उहाँले रोटी खाँदै गरेको फोटो हो त्यो। भने आज त्यही मान्छे जब डिएक्सनलाई बुझ्नुभयो, जब डिएक्सनको कदम चाल्नुभयो र दिनरात मेहनत गरेर अगाडि बढ्नुभयो, आज उहाँसँग लग्जरियस कार छ, लग्जरियस घर छ। त्यसर्थ डिएक्सन एउटा राम्रो प्लेटफर्म हो अथवा मान्छेलाई एउटा जीवन परिवर्तनको लागि एउटा गोल्डन अपर्च्युनिटी हो अथवा डिएक्सन एउटा अवसरको भण्डार हो भनेर हजुरमाझ मैले चाहिँ सो गर्न चाहेँ हो। त्यसैले गर्दाखेरि एकदमै हामी डेडिकेसन भएर, एउटा दार्शनिकले भन्नुभएको छ, यदि तिमीले जीवनमा जुन काम मन पराएका छौ त्यो काम गर, अथवा कि त गरेको कामलाई मन पराऊ भनेर भन्नुहुन्छ। कि त हामीले गरेको कामलाई मन पराउनुपर्छ, कि त मन पराएको काम गर्नुपर्छ, अनि मात्रै उन्नति प्रगति हुन्छ, न त भने हुँदैन। लरङ तरङले लरङ तरङमै जान्छ। त्यसर्थ हामीले जुन काम गर्दैछौँ डेडिकेसन भएर एकदम मेहनतका साथ गर्नुपर्छ र त्यो काम गर्नको लागि चाहिँ फेरि हामीले सही प्लेटफर्म छान्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ भनेर मैले बारम्बार भन्थेँ। फेरि पनि मैले दोहोऱ्याउन सक्छु, किनकि सही प्लेटफर्म भएन भने, सही गाइडलाइन भएन भने र सही भिजन भएन भने हाम्रो हरेक सपनाहरू चाहिँ अपुरो हुन जान्छ। र भिजन मात्रै भएर पनि हुँदैन, प्लेटफर्म मात्रै भएर पनि हुँदैन र अथवा सही गाइडलाइन पनि हुनुपर्छ। यो तिनवटा कुरा मिल्नै पर्छ। र मसँग भिजन थियो, मसँग मेहनत पनि थियो, डेडिकेसन पनि थियो, तर के थियो त भन्दा सही प्लेटफर्म मैले पाएको थिइनँ। तर अहिले पाएको छु र दिनरात मेहनत गर्दैछु। मलाई आशा छ म आफ्नो सपना त पुरा गर्छु गर्छु, तर मसँगै जोडिएका धेरै व्यक्तिहरूको पनि सपना पुरा गराउने काममा चाहिँ म अहोरात्र खटिनेछु र उहाँहरूलाई पनि त्यो खुसी दिलाउनेछु भन्ने एकदम दृढ सङ्कल्पको साथ म पनि हजुरमाझ खटिरहेको छु। तसर्थ हामी सबैजनाले भिजन क्रिएट गरौँ, 2025लाई एकदम स्वर्णिम बनाऊँ र आगामी दिनको एकदम गोल्डेन अक्षरले लेख्ने बनाऊँ हाम्रो, त्यही भन्न चाहन्छु। र मेरो यो डिएक्सनमा आउनुभन्दा अगाडिको पिक्चर हो। जब मैले डिएक्सनको बारेमा सुने, मलाई अशोक कुमार गिरी सरले चाहिँ डिएक्सन सर तपाईँ एकचोटि बिहारको यात्रा जाउँ भनेर भन्नुभयो। मैले डिएक्सन सुनेको 3 दिनमा अनि म बिहारमा 4 दिन बिदा लेखेर म बिहारको यात्रामा गएको थिएँ। त्यति बेला उहाँ त्यो मसँगै जोडिएको थर्डमा हुनुहुन्छ गोपाल पौडेल, उहाँ अहिले स्टार डायमन्ड नै हुनुहुन्छ। अनि अरू चाहिँ मैले समथिङ नाम भुलेँ, उहाँहरू सबै एउटा दृष्टिविहीन हुनुहुन्छ, तर पनि उहाँ डिएक्सनमा दिन रात अहोरात्र खटिराख्नु भएको छ। आज हेर्नुहोस् त, आँखाले एउटा डिसेबिलिटी भए पनि उहाँ दिमागमा डिसेबिलिटी हुनुहुन्न, उहाँ दिमागमा क्षमता हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू जस्तो व्यक्तिले त डिएक्सनमा अगाडि बढिराख्नु भएको छ भने अनि हामी धेरै मान्छे हामीसँग एउटा शारीरिक रूपमा सपाङ्ग भनेर भनिएका व्यक्तिहरू नै म मेरो यो छैन, मेरो त्यो छैन, मेरो यो कुरा सुनेन, मेरो कुरा बुझेन भनेर आफूले आफूलाई ह्युमिलेट गर्नु, आफूले निराश हुनु चाहिँ त्यो चाहिँ आफूले आफ्नै खुट्टामा बन्चरो हान्नु हो कि भन्ने लाग्छ। तसर्थ हामीले दिनरात एकदमै यस्ता यस्ता व्यक्तिले त गरिराख्नु भएको छ भने मैले पनि गर्न सक्छु भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा जगाउन चाहन्छु। र डिएक्सन साँच्चीकै आज हेर्नुहोस् त, डिएक्सन किन त भन्दा शून्य अथवा न्यून लगानीमा गर्न सकिन्छ। किन त भन्दा अब यदि परम्परागत रूपमा हेर्ने हो भने एउटा ठेला व्यवसाय गर्नलाई तपाईँ हामीलाई 1 लाख चाहिन्छ। 1 लाख किन त भन्दा 50,000को ठेला हामीलाई निर्माण गर्न लाग्छ भने, ठेला किन्न लाग्छ भने 50,000 हामीले मेटेरियल किन्न लाग्छ। अब भन्नुहोस् त, एउटा ठेला व्यवसाय पनि गर्नलाई हामीलाई 1 लाख चाहिन्छ भने अनि दिन दिन रात नभनिकन खटिनुपर्छ। किनभने बिहान उज्यालो भएदेखि बेलुका साँझ परेसम्म हामीले खटिनुपर्छ, घाम पानी केही भन्न पाउँदैनौँ। अनि त्यसरी खटिएर पनि के छ त भन्दा यो कम्पिटिसनको जमानामा के छ भन्दा हुन नि सक्छ, नहुन नि सक्छ। र जबसम्म स्वास्थ्यले साथ दिन्छ त्यति बेलासम्म कुद्न सकिन्छ। अब स्वास्थ्यले साथ नदिएको दिन, नगएको दिन त पैसा त आम्दानी हुँदैन हो। त्यसले गर्दाखेरि यो यस्तो अवस्थामा अनि हामीले डिएक्सनको चाहिँ अहिलेको परिवेशमा हामीले 10,000बाट स्टार्टिङ गरेको बिजनेस हामी अथाह गर्न सक्छौँ। किनकि भन्दा हामीलाई एउटा बोनस प्राप्त गर्ने क्यापेबल हुनको लागि चाहिँ न्यूनतम हामीलाई 9,500देखिको लगानी गर्नुपर्छ। 9,500को हामीले प्रोडक्ट ल्याएर कफी, साबुन, टुथपेस्ट मात्रै लिएर आएर हामीले आफूलाई एक एकवटा आफूलाई राख्ने अनि अन्य बाँकी रहेको चाहिँ हामीले फिल्डमा गयौँ भने उहाँहरूलाई एक त परिचय, फिल्डमा जानको लागि हामीलाई हतियार बन्यो। किनभने एउटा उयो बाघ मार्ने मान्छेले कि स्याल मार्ने मान्छेले बाघ मार्ने हतियार लानुपर्छ भनेर हाम्रो बाबुबाजेले भन्नुहुन्थ्यो। हो, हामीलाई फिल्डमा जानको लागि, हामीले डिएक्सनको बारेमा कुरा गर्नको लागि हामीसँग औजार हुन्छ र देखाउन, सो गर्नको लागि। र त्यसैले फेरि हामीले धेरै कुराहरू देखाउन सक्छौँ। एउटा सिम्बल मात्रै हजुरलाई लिएर आएको छु, यो भित्र अथाह संसार छ। आज प्रत्येकको घर घरमा तपाईँको हातमा नेट छ, प्रत्येकको हातमा मोबाइल छ, प्रत्येकको घर घरमा नेट छ। एकचोटि तपाईँ 10 मिनट सर्च गरेर हेर्नुहोस् त भनेर उहाँलाई एउटा प्रोडक्ट देखाएर यहाँभित्र अथाह संसार छ है भनेर देखाउनलाई एउटा के छ त भन्दा हामीलाई बाटो हुन्छ, वे हुन्छ, टुल्स हुन्छ। त्यसैले गर्दाखेरि अनि त्यति 10,000बाट हामी स्टार्ट गर्न सक्छौँ भने हामीलाई लाखौँ त चाहिएन नि त। हो, त्यसैले गर्दाखेरि न्यून लगानीमा हामी जीवनभरको आम्दानी गर्ने एउटा बिजनेस चाहिँ गर्न सक्छौँ। र त्यसले के दिन्छ त भन्ने कुरा त हजुर हामी जति पनि आज युट्युबमा हेरिरहेका छौँ अनि विभिन्न जुम मिटिङमा बसिरहेका छौँ, बुकहरू पढिरहेका छौँ भने आज तपाईँलाई हामी सबैलाई डिएक्सनको महत्त्व त बुझिसकेका छौँ। तसर्थ न्यून लगानीमा पनि जीवनभरको आम्दानी गर्नको लागि र जीवनभर स्वस्थ रहनको लागि चाहिँ हामीलाई डिएक्सन आवश्यक छ भन्ने यो पोइन्टले जनाउँछ। अनि अर्को छ व्यक्तित्व विकास, सिप कला क्षेत्रमा वृद्धि। आज तपाईँ हामी सबैलाई आज पढेको नपढेको भन्ने कुरो छैन। अहिले नै म मेरो अग्रज गुरु, ग्रेट गुरुलाई मैले सो गरेँ। म अशोक कुमार गिरी एउटा साधारण लेखपढ गर्नुभएको मान्छे आज कुन अवस्था हुनुहुन्छ। अनि तपाईँ हामीले बारम्बार हुन्छ, हामीले सायद अब डिएक्सनमा अगाडि बढिराख्नु भएको सरहरूले हाम्रो दोर्जे लामालाई हेर्न सक्नुहुन्छ, अनि त्यसपछि धनकुमार विक सरलाई हेर्नुहुन्छ। उहाँहरूले स्कुल नदेख्नु भएको मान्छे आज डिएक्सनबाट इतिहास रच्नु भएको छ। त्यसैले गर्दाखेरि डिएक्सन कस्तो प्लेटफर्म छ भन्ने कुरा हामीले एकदमै हुन्छ। यसले चाहिँ व्यक्तित्व विकासको लागि यहाँ के एकदम सटिकमा दिएको छ, मैले सेल्फ एवेरनेस भन्छ। हामीलाई एक त व्यक्तित्व हामीलाई चेतना जगाउने काम गर्छ, त्यस्तै गरी सेल्फ रेकग्नाइज, सेल्फ नलेज हाम्रो एकदम आत्मज्ञानलाई चाहिँ बढाउने काम गर्छ, आइडेन्टिफाई परिचय दिलाउने काम गर्छ, त्यस्तै गरी ट्यालेन्ट हामीलाई एकदम ट्यालेन्ट बनाउने काम गर्छ, अनि पोटेन्सियल हाम्रो क्षमता के हो त्यो चिनाउनलाई एकदम मद्दत गर्छ, अनि ह्युमन क्यापेबल हाम्रो समाजमा एकदमै क्यापेबल बनाउँदछ भने, अनि त्यस्तै गरी क्वालिटी अफ लाइफ एकदम उच्च जीवन दिलाउन पनि हामीलाई यसले मद्दत गर्दछ, अनि ड्रिम हाम्रो सपनाहरू पुरा गर्नलाई एकदमै मद्दत गर्छ भने, अनि एसपिरेसन्स भनेर भनेको छ। हामीलाई चाहिँ एकदमै हर पल हर क्षण चाहिँ प्रेरणादायी दिन सक्ने एउटा धैर्यवान चाहिँ बनाउँदछ। केले त भन्दाखेरि डिएक्सनले। त्यसैले गर्दाखेरि हामीलाई एउटा पर्सनल डेभलपमेन्टको लागि पनि व्यक्तित्व विकास गर्नको लागि चाहिँ डिएक्सन एकदमै जरुरी छ। अनि स्वास्थ्यप्रति सचेत, परिवारको स्वास्थ्य सुरक्षा। आज धेरै मान्छेलाई स्वास्थ्यको विषयमा थाहा नै छैन, आफ्नो घर परिवारको स्वास्थ्य कसरी सुरक्षा कसरी गर्ने भन्ने थाहा नै छैन। त्यसैले गर्दाखेरि के भनेको छ भने आज यहाँ एउटा मुटु विशेषज्ञ डाक्टर ओम मूर्ति सरले भन्नुभएको छ कि तपाईँको स्वास्थ्य तपाईँकै हातमा छ, तपाईँ स्वस्थ बन्ने कि निरोगी बन्ने अथवा रोगी बन्ने कि निरोगी बन्ने तपाईँकै हातमा छ भनेर उहाँले हामी आफैलाई जिम्मेवार बनाउनु भएको छ नि। जब डिएक्सनको बारेमा हामीले बुझ्छौँ, डिएक्सनको अध्ययन गर्छौँ, हामीलाई आफ्नो स्वास्थ्यप्रति, आफ्नो परिवारको स्वास्थ्यप्रति चाहिँ के छ त एकदम सचेत बनाउँछ। त्यसैले गर्दाखेरि हामीलाई डिएक्सन एकदमै जरुरी छ। अब यदि दूषित पानीको कारण माछा बिरामी भएमा के गर्नुपर्छ त? माछालाई पनि सुई लगाउने हो कि पानी फेरिदिने हो त? अनि त्यस्तै गरी बच्चाहरू बिरामी भयो भने पुरै सुई लगाउने, सुई लगाएर उपचार पद्धति रोज्ने कि खानपान अथवा खानाको व्यवस्थापन परिवर्तन गर्ने त, उहाँलाई स्वस्थ वातावरणमा राख्ने त, त्यो कुरा हामीले रोज्नलाई चाहिँ के छ त भन्दा डिएक्सनले चाहिँ हामीलाई एकदम सचेत बनाउँछ र हामीलाई अगाडि बढ्नको लागि नेतृत्वदायी भूमिका खेल्छ। अनि चार नम्बर, बलियो कम्पनी, संसारको सबैभन्दा बलियो अथवा सर्वोत्कृष्ट व्यवस्थापन, बलियो कम्पनी र सर्वोत्कृष्ट व्यवस्थापन। आज संसारमा कम्पनीहरू धेरै छन् मानव कल्याणको लागि बनेको भनेर, अनि व्यवसाय गर्नको लागि भनेर धेरै कम्पनीहरू खडा गरेको छ। तर डिएक्सन जस्तो एकदमै सर्वोत्कृष्ट र एकदमै उत्कृष्ट व्यवस्थापन चाहिँ संसारमा कुनै पनि कम्पनी छैन। किन त भन्दाखेरि आज संसारको जडीबुटीको राजा ग्यानोडर्मा उत्पादन गर्ने सबभन्दा ठुलो अर्ग्यानिक कृषि फर्म र त्यो फेरि त्यो कम्पनी कस्तो कम्पनी, एक संसार एक बजार कन्सेप्टमा आधारित, अनि एउटा संसारभरिका मान्छेलाई रोग भोक र शोकबाट मुक्त गराउनुपर्छ भन्ने उद्देश्य लिएर बनेको कम्पनी। आज हेर्नुहोस् त यो कम्पनी कस्तो छ। आज एउटा देशमा बनाएको एउटा डिस्ट्रिब्युटर कार्डले संसारभरि हामीले व्यापार गर्न सक्छौँ, अनि त्यही देशमा बनेको एउटा प्रोडक्टले आज संसारभरिका मान्छेलाई स्वस्थ निरोगी बनाउन सक्छौँ भनेपछि अनि कति उत्कृष्ट छ त। हो, त्यो कारणले गर्दा पनि हामीले डिएक्सन कम्पनी रोज्न जरुरी छ। अब डिएक्सन कम्पनीको बारेमा, ज्ञानोदर्माको खेती जुन एउटा खेती गरेर स्वास्थ्यवर्धक सामानहरू उत्पादन, प्रशोधन र वितरण र बजारको योजना समेत सम्पूर्ण के छ, यो संसारको सबै कार्य के छ त डिएक्सन कम्पनी आफैले गर्दछ, अरू कसैलाई दिँदैन। अरू संसारका विभिन्न कम्पनीहरू छन्, कसैले र मेटेरियल उत्पादन गर्छ, कसैले म्यानुफ्याक्चर गर्छ भने डिएक्सन कम्पनी त्यो कम्पनी हो जो कि आफै सम्पूर्ण प्रोडक्टहरू चाहिँ आफै एउटा र मेटेरियल उत्पादनदेखि लिएर एउटा म्यानुफ्याक्चरदेखि लिएर अनि प्रत्येकको घरमा पुर्याउने काम पनि के छ त भन्दा डिएक्सन कम्पनीले आफै व्यवस्थापन गरेको छ। त्यसैले त वान ड्रागन कम्पनी भनेर भनेको छ भने अत एकदमै हेर्ने हो भने एउटा सिस्टम दिलाउने क्रममा यहाँ 190 भन्दा बढी, अहिले त अस्ति मैले त्यो जुन एउटा लखनऊको प्रोग्राममै भनेको थिएँ 191 भन्दा बढी देशमा चाहिँ यसको सिस्टम छ भने, अनि त्यति बेला त्योभन्दा अगाडि नै यो तयार गरेको स्लाइड हो र त्यति बेलै 1,91,00,000 मान्छे चाहिँ डिएक्सनमा आबद्ध छन् भनेर भन्नुभएको थियो। भनेपछि आज हेर्नुहोस् त, आज यहाँ स्लाइडमा अलिक कमजोरी छ। यस्तो उत्कृष्ट कम्पनीमा हामी छौँ भने अब हामी कस्तो कम्पनी लागिरहेछौँ भनेर अझ पनि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर अझ पनि ढलपल ढलपल गर्ने कन्फ्युजनमा परिरहनु, त्यो चाहिँ आफूले आफैलाई के छ पछाडि पार्नु हो भन्ने लाग्छ। र आज 150 मलेसियामा 150 हेक्टरबाट सुरुवात गरेको आज अमेरिकामा 15,000 हेक्टरमा यसको कम्पनी बनिरहेको छ, चाइनामा 20,000 भन्दा बढी हेक्टरमा यसको उत्पादन भइरहेको छ भने अनि आज संसारको 60वटा देशमा चाहिँ यसको कम्पनी निर्माण भइरहेको छ। अब सोच्नुहोस् त, अनि यो कम्पनीलाई कस्ता कस्ता कम्पनी के अरे रिसर्चर संस्थाहरूले सर्टिफाई गरेको छ भन्ने कुराहरू यहाँ दिएको एकदम सटिकमा दिएको छु। जस्तै GMP, ISO, TGA, हलाल, यो चाहिँ संसारका सर्वोत्कृष्ट के छ रिसर्चर संस्थाहरू, यिनीहरूले चाहिँ मानवीय जीवनमा प्रयोग गर्ने प्रोडक्टहरू साँच्चीकै मानव कल्याणको लागि छ कि छैन, मानव स्वास्थ्यको लागि उपयुक्त छ कि छैन भनेर चाहिँ यिनीहरूले के छ त रिसर्च गर्छ। यिनीहरूले हेर्छन् इन्ग्रिडियन्टहरू साँच्चीकै मिल्ने छ कि छैन, हो यिनीहरूले सर्टिफाई गरेपछि मात्रै हामीले प्रयोग गर्नुहुन्छ। भनेपछि आज सबै रिसर्चरले यो उत्कृष्ट व्यवस्थापन छ, यो मानव कल्याणको लागि, मानव स्वास्थ्यको लागि एकदमै मजबुत छ, स्ट्रङ छ र उपयोगी छ भनेर चाहिँ सर्टिफाई गरेको छ। भने अब डब्लुएचओले के छ भन्दा यो सबै प्रोडक्टहरू चाहिँ डब्लुएचओको मापदण्डमा रहेर चाहिँ उत्पादन गरेको छ, त्यसैले पनि डिएक्सन रोज्न जरुरी छ। अनि यो युगको जिउँदो भगवान् हुन त हरेक कालखण्डमा कहिले रामको रूपमा, कहिले गौतम बुद्धको रूपमा, कहिले कृष्णको रूपमा, कहिले जेसस क्राइस्टको रूपमा त कहिले पैगम्बर मोहम्मदको रूपमा अथवा विभिन्न व्यक्तित्वहरूको रूपमा यो संसारमा व्यक्ति जब भगवान्ले रूप लिइरहनु भएको छ भने यस युगको पनि यो कलियुगमा चाहिँ अहिलेको संसारभरिको मान्छेलाई स्वास्थ्य र समृद्धिको क्रान्ति निर्माण गरिदिने चाहिँ दातुक डाक्टर लिम्सी महामानव हुनुहुन्छ। उहाँ आफै एकदमै एक्टिभ, जबकि साइन्टिस्ट, एउटै व्यक्ति साइन्टिस्ट, वैज्ञानिक के अरे साइन्टिस्ट पनि, डक्टर पनि र इन्जिनियर पनि। उहाँले प्रतिपादन गरेको आज संसारमा जबकि मानव शरीरमा आज मेडिकल कुनै हस्पिटलमा जाने हो भने एउटा अङ्गैपछिको विशेषज्ञ डक्टर पाउँछौँ, तर उहाँ मानवको होल बडीमा पिएचडी गर्नुभएको छ। आज विभिन्न आयुर्वेदिक हस्पिटलहरूमा जाने हो भने एउटा एउटा जडीबुटीमा पिएचडी गर्ने हुनुहुन्छ, तर उहाँ सम्पूर्ण जडीबुटीमा पनि पिएचडी गर्नुभएको छ भने आज कस्तो व्यक्तिको हामी अन्दरमा छौँ त? त्यो कुरा आफैले सोच्नुपर्ने अवस्था छ। अनि भविष्य बोकेको सर्वोत्कृष्ट उत्पादनहरू आज किचनदेखि बाथरुमसम्म, शिरदेखि पाउसम्म प्रयोग हुने मोस्ट युजेबल अथवा मोस्ट भ्यालुएबल प्रोडक्टहरू चाहिँ यही डिएक्सन कम्पनीले उत्पादन गरेको छ भने आज नेपालमा 27 प्रकारको प्रोडक्टहरू चाहिँ लन्च भएको छ जुन मलेसियाबाट भने इन्डियामा 115 प्रकारको प्रोडक्टहरू छ। आज मलेसियामा 200 भन्दा बढी प्रकारको प्रोडक्टहरू उत्पादन भइसकेको छ भने अब आगामी 5 देखि 10 वर्षभित्रमा नेपालमै धेरैभन्दा धेरै प्रोडक्टहरू उत्पादन हुनेछ। सब प्रत्येकको घरमा यही प्रोडक्टहरू लन्च हुनेछ। त्यति बेला एकचोटि हेरौँ त, हामीले कल्पना गरौँ त, हाम्रो बिजनेस कहाँ पुग्छ, हाम्रो इन्कम कहाँ पुग्छ हो। त्यसैले गर्दाखेरि तपाईँ हामी निर्धक्क साथ डिएक्सन जोड्न पर्छ र डिएक्सन गर्नुपर्छ भन्छु। अनि अत्याधुनिक मार्केटिङ प्लान, आज हामीले यसको सिस्टममा यही सिस्टममा मात्रै रहेर काम गऱ्यौँ भने पनि हाम्रो इन्कम हेर्नुहोस् त कति छ। आज हामीले पहिलो महिनामा 1 + 1 2, दोस्रो महिनामा 2 + 2 4, तेस्रो महिनामा 3 + 3 के 3 + 3 के अरे 4 + 4 8, अनि चौथो महिनामा 4 + 4 बराबर 16, के अरे 8 + 8 बराबर 16 हो। त्यसरी गर्दै जाँदाखेरि 12 महिनाको अन्तरालमा के हुन्छ भन्दाखेरि यहाँ 4096 जना हामीसँग कनेक्ट गर्नुहोस् जुन क्षमता छ, त्यो जुन एउटा सिस्टम छ। अब त्यही 4096 जनाले 1200 पोइन्ट मात्रै पिबी गर्ने हो भने 49,15,200 पिबी हुन्छ। त्यसको हामीले 6% दरले हिसाब गऱ्यौँ भने पनि 2,94,912 चाहिँ हाम्रो बोनस आउँछ। भनेपछि तपाईँ हामी कस्तो प्लेटफर्ममा काम गर्दैछौँ त, हामीले कुन सिस्टममा हिँडिरहेका छौँ त भन्दाखेरि त्यो सिस्टमलाई नअगाल्नु हाम्रो कमजोरी हो। तर यो सिस्टमलाई अँगालेर अगाडि बढाउनु त अथाहै छ नि त यो संसार हो। त्यसले गर्दाखेरि यो हामीलाई डिएक्सन गर्न एकदमै जरुरी छ। अब नो जोग्राफिकल ब्यारियर, आज संसारमा धेरै कम्पनीहरू, आज तपाईँ हामी ट्रेडिसनल मार्केटको फिलोसफी हेर्ने हो भने, त्यसको जुन सिद्धान्त हेर्ने हो भने अथवा त्यसमा विभिन्न बाउन्ड्रीहरू छन्। जस्तै आज यहीँ नेपालमा कुनै पनि व्यवसाय गर्नको लागि, कुनै पनि बिजनेस गर्नको लागि एउटा ठाउँमा बनाएको लाइसेन्स, एउटा जिल्लामा बनाएको लाइसेन्स अर्को जिल्लामा गएर बनाउन के व्यवसाय गर्न सक्दैनौँ। यहीँ उदाहरणको लागि नुवाकोटमा बनाएको जुन लाइसेन्सले हामी चितवनमा गएर गर्न सक्दैनौँ, धादिङमा गर्न सक्दैनौँ, काठमाडौँमा त्यो लाइसेन्सले काम गर्दैन। तर भने अनि एउटा यहाँ त डिएक्सन कम्पनीको 9वटा फ्रीमा पाएको नम्बरले आज संसारको सिस्टम भएको 191वटा देशमा चाहिँ हामीले त्यो सिस्टम अनुसार काम गर्न सक्छौँ। भनेपछि अब प्रोडक्ट त संसारभरि नै व्यापार भइरहेको छ। त्यसैले गर्दाखेरि यहाँ कुनै पनि भौगोलिक ब्यारियर छैन, हामी निर्धक्क साथ गर्न सक्छौँ, भन्न सक्छौँ। र यो दिन प्रतिदिन के छ त ब्रेकडाउन गरिरहेको छ। हरेक वर्ष चाहिँ यसले मार्केटिङ चाहिँ अगाडिको तीव्र गतिमा बढिरहेको छ, यसको माग दिन प्रतिदिन बढेको बढे बढेको बढे छ। त्यसैले गर्दाखेरि यो गर्न चाहिँ यो व्यवसाय, यो डिएक्सन गर्न एकदमै जरुरी छ। अब योग्यता, क्षमता र लगानीभन्दा कैयौँ गुणा बढी आम्दानी। अघि नै मैले फर्स्ट उसमै भनेको थिएँ, 10,000 लगानीमा हाम्रो जीवनभरको आम्दानी बनाउन सक्छौँ। आज संसारमा धेरै जुन अघि नै पहिले सुरुकै स्लाइडमा हामीलाई एउटा ठेला व्यवसाय गर्न 1 लाख चाहिन्छ, तर यहाँ हामीले हेर्नुहोस् त एकदमै। अनि पढाइ, यहाँ डिएक्सन कम्पनीले शिक्षा शक्तिभन्दा पनि के भन्छ, इच्छा शक्ति भएको व्यक्ति चाहिन्छ भनेर भन्छन्। हो, हुन पनि हामीलाई शिक्षा शक्तिले एकदम सहायकको भूमिका एकदम निभाउँछ। जति नपढेको मान्छेले बिजनेस गर्न, पोलिसीहरू सिक्न जति गाह्रो हुन्छ, त्यति पढे लेखेको मान्छेलाई गाह्रो हुँदैन, एकदम इजी तरिकाले सिक्नुहुन्छ। तर आखिर नपढेको मान्छेले पनि त गर्न सक्छ नि त। जस्तै एउटा पिउनमा जागिर खानै जानु पऱ्यो भने अहिलेको परिवेशमा एससी भन्न खोजेको छ, तर यहाँ अन्डर एससीलाई पनि त पाउँछ। अनि त्यहाँ विभिन्न फेरि शारीरिक बनावटको जुन तोकेको हुन्छ, यति फिट हाइट, यति फिट चौडाइ, यति फिट उचाइ हुनुपर्छ भनेर मापदण्ड तोकिएको हुन्छ। तर यहाँ त्यो कुनै किसिमको हुँदैन, मात्र के छ त भन्दा शिक्षा के अरे इच्छा शक्ति हुनुपर्छ, बर्निङ डिजायर हुनुपर्छ। भनेपछि अब त्यो अनि आज मास्टर डिग्री गरेका हाम्रा धेरै सर मिस म्याडमहरू आज त्यो किसिमको जुन क्षमता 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 भन्नुहुन्छ, क्षमता अनुसारको के छ त भन्दा जब नपाइरहेको अवस्थामा, अनि त्यो पाए पनि उहाँलाई इन्कम एकदमै न्यून भएको अवस्थामा घर परिवार चलाउनुको लागि तराई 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 एकदम एकदम धीमे धीरे धीरे गरेर अब बढिरहेको अवस्थामा के छ त भन्दाखेरि डिएक्सनले चाहिँ कैयौँ गुणा बढी आम्दानी चाहिँ दिलाउने गर्छ। त्यसले गर्दा पनि हामीलाई डिएक्सन गर्न चाहिँ जरुरी छ। अनि समयको स्वतन्त्रता, आज तपाईँ हामी आज हेर्ने नै हो भने भौतिक रूपमा आज हेर्नुहोस् त, सडकमा कुनै पनि एउटा सडकपतिदेखि महलपतिसम्म, मैले हिजो पनि भनेको थिएँ, ठुला महलमा बसेको देखिन्छ, राम्रो चिल्लो गाडी चढेको पनि देखिन्छ, गरगहनाले झपे झपक्क पनि देखिन्छ, अनि कपडा सौन्दर्य पनि एकदम झपे झपक्क देखिन्छ। तर उहाँको आर्थिकको हिसाबले हेर्ने भने आज धेरै मान्छे खोक्रो परिरहेको अवस्था छ। आज धेरै एकदम नामुद नामुद भनेको ठाउँहरूमा सटर बन्द भइरहेको छ। भनेपछि के कारणले गर्दाखेरि त भन्दा पैसा नभएको कारणले, आम्दानी सुकेको कारणले गर्दाखेरि। अनि आम्दानी नै नभएपछि अनि कहाँबाट समयको स्वतन्त्रता पाइन्छ त? जसको कारण हामी दिनरात कुदिराख्नु परेको छ। एकछिन हामीलाई आफ्नो परिवारसँग बस्ने समय छैन, एकछिन साथीभाइलाई भेट्ने समय छैन, आफूलाई कतै मनोरञ्जन जाउँ न त एकछिन भन्ने आउने समय छैन। जाँदाखेरि के हुन्छ त? काम बन्द हुन्छ, काम बन्द भएपछि पैसा बन्द हुन्छ, पैसा बन्द भएपछि तनाव बढी हुन्छ। हो, त्यो अवस्थामा के छ त भन्दा डाइरेक्ट सिग्नलले एउटा सिस्टममा काम गर्दै गर्दाखेरि सिस्टमले के गर्छ त हामीलाई समय दिलाउँछ। किनकि अहिले हाम्रो कपिल सरले भन्नुभयो त्यहाँबाट 1बाट 2, 2बाट 4, त्यसरी गर्दै जाँदा बिजनेसको पोलिसी बुझ्दै जाँदा बिजनेस बढ्दै जाँदाखेरि के छ भन्दा एक दिन हामी आफू सुतिरहेको बेलामा पनि, कतै घुमिरहेको बेलामा पनि के छ त इन्कम भइरहेको हुन्छ। त्यस्तो इन्कम पाइपलाइन बिछाउनको लागि र त्यो पाइपलाइनले जीवनभर हामीलाई समयको स्वतन्त्र दिलाउनको लागि चाहिँ डिएक्सन गर्न चाहिँ एकदमै जरुरी छ। र अब विश्वव्यापी भ्रमणको अवसर, आज संसारमा कुनै पनि कम्पनी जबकि मान्छे फ्रीमा संसारभरि घुम्ने गोल्डन अपर्च्युनिटी, एउटा स्वर्णिम अवसर कुनै पनि कम्पनीले दिइरहेको अवस्था छैन छ नि त। अनि भने यो अवस्थामा एउटा साबुनले एउटा नुहाएर फिस फाल्दै गर्दाखेरि, दाँत माझेर फिस फाल्दै गर्दाखेरि, चिया कफीले ओठ खोल्दै गर्दाखेरि के छ त भन्दाखेरि हामी विश्व भ्रमण गर्न सक्ने पाउने एउटा अवसर चाहिँ के छ त भन्दा डिएक्सन कम्पनीले दिलाएको छ। त्यसैले त्यो अब हामीले उदाहरणको रूपमा हाम्रा अग्रज गुरुहरूलाई देखिरहेका छौँ आज संसारभरि। आज जबकि अहिलेको परिवेशमा हाम्रा सिए सरहरूलाई संसारभरि घुम्नको लागि जेट प्लेन तयार गरिदिनु भएको छ भनेपछि अब एकचोटि विचार गरौँ त। र प्रत्येक वर्ष क्वालिफाइड हुनासाथ हामी संसारभर फ्रीमा घुम्न पाउँछौँ, हर प्रत्येक वर्ष टिएसआइपी दिएको छ। अनि त्यसले गर्दाखेरि हामीलाई डिएक्सन गर्न चाहिँ एकदमै जरुरी छ। र यहाँ स्लाइड अलिकति काटिएकोमा म क्षमा चाहन्छु, यहाँ त्यस्तै भयो उसले। यहाँ के छ भन्दा यहाँ एकदम सबैभन्दा यो निलो कपडा लाउने मध्येमा सबैभन्दा होचो व्यक्ति हुन्छ वीरबहादुर थापा छेत्री। आज उहाँ यो संसारमा हुनुहुन्न, उहाँले क अक्षर पनि नपढ्नु भएको मान्छे, कालो। र उहाँ यतापट्टि जुन देखिरहेका छौँ सबैभन्दा अल्गो टाउको काटिएको हाम्रो ग्रेट गुरु हुनुहुन्छ अशोक बस्ने सर। उहाँले जब डिएक्सन पाउनुभयो, डिएक्सनमा स्वास्थ्य लाभ गर्नुभयो, अनि स्वास्थ्य लाभ गरिसकेपछि उहाँले उहाँ वीरबहादुर थापा छेत्रीलाई गाउँला गाउँला तपाईँ डिएक्सन गर्नुहोस् है भन्दाखेरि के हुनु त, उहाँले अह म त पढे लेखेको छैन, म कहाँ सक्छु, म त सक्दिनँ भनेर भन्नुभयो। त्यही बेलामा उहाँले के भन्नुभयो भने वीर गाउँला तपाईँलाई दाँत माझ्न आउँछ? आउँछ। तपाईँलाई अनि नुहाउन आउँछ? आउँछ। चिया कफी पिउन आउँछ? आउँछ। भनेपछि अब यही तिनवटा कार्य गर्ने त हो नि, यही तिनवटा कार्य गरेपछि त डिएक्सन भइहाल्यो नि भनेर भन्नु। अनि कसरी नुहाएर हुन्छ त भन्नु, नुहाएर तपाईँले यसको ब्रान्ड परिवर्तन गर्नुहोस्, अहिलेसम्म नुहाउने साबुनको बदल्नुहोस्, त्यो ठाउँमा डिएक्सनको साबुन प्रयोग गर्नुहोस्। अहिलेसम्म तपाईँले अरू कम्पनीको टुथपेस्टले दाँत माझ्नु भएको थियो, अब डिएक्सनको टुथपेस्टले दाँत माझ्नुहोस्। अहिलेसम्म तपाईँले अरू कम्पनीको चिया कफी खाइराख्नु भएको थियो, रोगै बढाउनु भएको थियो, अब त्यो ठाउँमा डिएक्सनको चिया कफी पिउनुहोस्। यसरी भनेर भनिसकेपछि अनि त्यसबाट तपाईँ जुन किसिमको फाइदा पाउनुहुन्छ त्यो फाइदा चाहिँ साथीहरूलाई सेयर गर्नुहोस्। त बोल्न त सक्नुहुन्छ। अब त्यसमा थप के काम गर्नुहोस् भने जहाँ जहाँ कतारमा जहाँ जहाँ नेपाली बस्ने क्याम्प छ त्यो क्याम्पमा जाने, तपाईँलाई जीवनभर स्वस्थ बन्न मन छ कि छैन, बाँचुन्जेल स्वस्थ बन्न मन छ कि छैन भनेर पहिलो प्रश्न सोध्नुहोस्। दोस्रो प्रश्न के सोध्नुहोस् भने तपाईँलाई भोलि नेपालमा गइसकेपछि पनि आम्दानी भइराख्ने पाइपलाइन बिछ्याउने कि नबिछ्याउने भनेर प्रश्न सोध्नुहोस्। र उहाँले हो त्यस्तो पनि छ र त्यस्तो अपर्च्युनिटी भए हुन्छ म पनि जान्छु नि त भन्यो भने तपाईँ आइतबारको क्लासमा लिएर आउनुहोस्, बाँकी कुरा म गरौँला, त्यति इन्फर्मेसन तपाईँ दिएन हिँड्नुहोस् भनेर हाम्रो अशोक सरले भन्नुभयो। उहाँले त्यही क्रिया गर्नुभयो। त्यसै गर्दै गर्दाखेरि चौथो वर्षमा उहाँ डायमन्ड भएर एउटा बोनस प्राप्त गरेर, राम्रो बोनस फ्रिडम अथवा लाखभन्दा माथि बोनस प्राप्त गरेर हिँड्दै गर्दा एक दिन के भयो, दुर्भाग्य दैवको लीला, गाडी एक्सिडेन्ट भएर उहाँले संसार छोड्नुभयो। त्यो बोनस कसमा आयो त? उहाँको छोरामा आएको, उहाँको छोरा र उहाँको श्रीमतीमा संयुक्त रूपमा आउने भयो। र आज उहाँको छोरो काठमाडौँ मेडिकल कलेजमा डक्टर पढिराख्नु भएको छ। यदि उहाँले त्यति बेला म पढेको छैन, म सक्दिनँ, मलाई आउँदैन भनेर बस्नुभएको भए चाहिँ आज उहाँको छोरोले त डक्टर पढ्नुहुन्थेन त, आज डक्टर बन्ने अपर्च्युनिटी त पाउनुहुन्न थियो। हो, आज त्यसले गर्दाखेरि आज उहाँको टिममा यो पहिला बनाएको स्लाइड भएको हुनाले अलिक अपुरो छ। अहिले उहाँको टिममा 1,62,000 डिस्ट्रिब्युटर छन् भनेपछि, अनि डायमन्ड 270 जना डायमन्ड छ उहाँको टिममा। अब भन्नुहोस् है, अनि अहिले कस्तो खालको प्लेटफर्ममा हामीले काम गरिरहेको छौँ त? जबकि बाउबाजेले बाउले सुरुवात गरिदिएको प्लेटफर्ममा उहाँ मजासँग राज गरेर बस्नुभएको छ भने चाहिँ हाम्रो सन्तानको भविष्य पनि त यहाँ सेक्युरिटी हुने ठाउँ छ नि त। तपाईँ हामी जो कसैको पनि राम्रो संस्कार सिकाएको छ भने, राम्रोसँग बुझाएको छ भने उसले पक्कै पनि हेर्छ। यदि त्यो संस्कार सिकाउन सकिएको छैन भने भोलि त्यो के गर्छ के गर्दैन त्यो भन्न सक्दैन। तर तपाईँ हामी सबैले डिएक्सन चाहिँ राम्रोसँग गऱ्यौँ भने, सिस्टम बुझेर गऱ्यौँ र सिस्टम बुझाएर गऱ्यौँ भने पक्कै पनि डिएक्सनले हामीलाई सधैँभरि पाल्नेछ र आफूलाई मात्र होइन आफ्नो सन्ततिलाई पनि लाइफ सेक्युरिटी गर्नेछ। त्यसैले गर्दाखेरि एकदमै डेडिकेट भएर डिएक्सन गरौँ भन्न चाहन्छु। यदि अहिले बुझिएन भने धेरै पछाडि चाहिँ पर्नेछौँ। अब हाम्रै वरपर सबैले डिएक्सन गरेर अगाडि बढेका हुन्छन्। भोलि आफ्नै सन्तानले ए बुवा, ए मुवा, ए मुवा, ए ड्याडी, ए मम्मी, किन तपाईँलाई डिएक्सन गर्ने, किन म त्यो आएन त्यति बेला, तपाईँले गरिदिएको भए आज त धेरै राम्रो हुने रहेछ नि त, किन तपाईँको सोच कहाँ गएको थियो त्यति बेला भनेर भोलि आफ्नै सन्तानले चाहिँ तपाईँ हामी सबैलाई धिक्कार्नेछ। तसर्थ एकदमै हामीले डेडिकेटेड भएर डिएक्सन गरौँ भन्न चाहन्छु। र यति भन्दै जति म हजुरमाझबाट आफ्नो अमूल्य समय दिनुभयो, गरिमामय उपस्थिति जनाइदिनु भयो, यति बेलासम्म एकदमै मन्त्रमुग्ध भएर सुनिदिनु भयो, तसर्थ यहाँहरू सबैको लागि एकदमै हार्दिक नमन गर्दै आगामी 2025 आउँदो नयाँ वर्ष अङ्ग्रेजी तारिख यो उत्कृष्ट, भव्य र सभ्य होस्, तपाईँहरूले आँटेको चिताएको कुराहरू पुगोस् भन्दै सम्पूर्ण बातबाट बिदा हुन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन।